कांग्रेस सभापतिमा शेरबहादुर देउवा निर्वाचित। देउवालाई बधाई दिँदै थापाले पनि पार्टीलाई थिर र विधिमा चलाउनु पर्ने हुन्छ भन्ने अपेक्षा छ। ओलीले देशलाई अस्थिरतातर्फ धकेल्न खोजे पौडेल। एमसीसी सम्झौता अघि बढाउने तयारी। 33.5 किलो सुनका मालिक जो गुपचुपमा छुटे। प्रचण्डको अभिव्यक्तिले सेयर बजारमा धकेलिदियो, अब माथि नै जान्छ। देउवालाई समर्थन गरेका सिंह र निधि रुने दिन आउँछ। देवेन्द्रराज पाण्डे। गुल्मीमा अक्सिजन उत्पादन सुरु। अमेरिकामा कोभिड-19बाट मृत्यु हुनेको संख्या 8 लाख पुग्यो। सुनको मूल्य घट्यो। शिक्षक बन्नेहरूका लागि सुनौलो अवसर खुल्यो। 1544 शिक्षकमा विज्ञापन। ओमिक्रोन भेरिएन्ट विश्वका धेरै जसो देशमा पुगिसकेको WHO को अनुमान। फेसबुकमा कमेन्ट गर्न नमिल्ने गरी प्रकाश मानले दिए देउवालाई बधाई। एमसीसीका विषयमा चीनले दियो नेपाली राजनीतिक दललाई यस्तो दबाब। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेकी छु म सपना। हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौं। ओलीका प्रस्तावमाथि सुभाष नेवाङदेखि घनश्याम भूषाल सम्मले गरे चर्को आलोचना। देउवाले सभापतिमा हारे गठबन्धन सरकार ढल्छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्य मनोनयनदेखि नेताहरूको कार्य विभाजन समेत सन्तुलित नभएको भन्दै धेरैजसो पदाधिकारी र केन्द्रीय सदस्यहरूले आपत्ति जनाएका छन्। आइतबारको बैठकमा 10% केन्द्रीय सदस्य मनोनयनदेखि स्थानीय कमिटी, पोलिट ब्युरो, प्रदेश इन्चार्ज र नेताहरूको कार्य विभाजनप्रति नेताहरूले असन्तुष्टि जनाउँदै सच्याउन भनेका हुन्। तर ओलीले प्रस्ताव गरेका कुनै पनि प्रस्तावहरू संशोधन नगरी पारित गरिएको छ। ओलीले प्रस्ताव गरेका कमिटी र कार्य विभाजनप्रति नेता सुभाष नेवाङले यो बेठिक भो भनेर प्रतिवाद गरेका थिए। त्यस्तै पृथ्वी सुब्बा गुरुङले पनि यो गलत भयो, सच्याउनुपर्छ भनेका थिए। नेता युवराज ग्यावली र अष्टलक्ष्मी शाक्यले पनि छलफल नगरी एकपक्षीय ढंगले प्रस्ताव पेश गरेकोमा बैठकमा असन्तुष्टि जनाएका थिए। त्यस्तै सुरेन्द्र पाण्डे, नेता योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका पदाधिकारीहरूले ओलीको प्रस्तावप्रति असन्तुष्टि जनाएका थिए। नेता घनश्याम भूषालले सबै विषयमा आपत्ति जनाएका थिए। यो घोर अन्यायपूर्ण र अपमानपूर्ण छ, भूषालले बैठकमा धारणा राखेका थिए। यो कुरा कुनै हालतमा पनि स्वीकार गर्न सकिँदैन, स्वीकार गर्ने बनाउनुहोस्, भूषालको भनाइ थियो। यति धेरै नेताहरूले प्रस्ताव संशोधन गर्न माग राखे पनि ओलीले पूर्व निर्वाचन गर्न चासो देखाएनन्। त्यस्तै नेता झपट रावले अध्यक्ष ओलीले 10 बुँदे पक्षधरमाथि कतले आग गरेको प्रतिक्रिया दिए। अर्को नेता निरज आचार्यले जाजरकोटको सहज इन्चार्जमा गरेको प्रस्ताव अस्वीकार गरेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसी विरुद्ध नाराबाजी गर्ने 42 जना प्रहरीको नियन्त्रणमा छन्। प्रहरी अमेरिकी सहयोग परियोजना मिलियनमा च्यालेन्ज कर्पोरियम एमसीसी विरुद्ध नाराबाजी गरेको भन्दै 42 जना पक्राउ गरेको छ। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवन अगाडि एमसीसी विरुद्ध नाराबाजी गरेको भन्दै प्रहरी नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल लगायत 42 जना पक्राउ परेको हो। आज मंगलबार पनि एमसीसी सम्बन्धी संसदबाट पारित गर्न खबरदारी गर्ने संसद भवन नयाँ बानेश्वर अगाडि प्रदर्शन गरिरहेको थियो। नयाँ बानेश्वरको पानी ट्याङ्की नजिकै सडकमा प्रदर्शन गरेका उनीहरूमाथि प्रहरीले लाठीचार्ज समेत गरेको छ। प्रदर्शनकारीले एमसीसी विरुद्ध नाराबाजी गरेका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कांग्रेस सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएका छन्। नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएका छन्। मंगलबार भएको दोस्रो चरणको मतदानमा शेखर कोइरालालाई 907 मतान्तरले पराजित गर्दै देउवा दोस्रो कार्यालयका लागि सभापति चुनिएका हुन्। दोस्रो चरणको मतदान 4623 मत खसेको थियो र सभापतिमा निर्वाचित हुन बहुमत अर्थात् 2311 मत चाहिन्थ्यो। देउवाले 2733 मत पाए भने निकटतम 1855 मत पाएका छन्। 34 मत भनेर दावेदार भएको छ। यसअघि सोमबार भएको पहिलो चरणको मतदान सभापतिका 5 उम्मेद्वार मध्ये सबैभन्दा धेरै मत देउवाले ल्याएका थिए, तर बहुमत पुगेन। कुल 4743 महाधिवेशन प्रतिनिधि मध्ये 4669 जनाले पहिलो चरणमा मतदान गरेका थिए। सभापतिमा चुनिन 2340 मत चाहियो। देउवाले 2265 पाएका थिए भने शेखरले 1702, प्रकाशमान सिंहले 372 मत पाउँदा विमलेन्द्र निधिले 250 र कल्याण गुरुङले 22 मत पाए। कुनै पनि उम्मेद्वारले बहुमत नपाएपछि विधान अनुसार धेरै मत ल्याउने दुईजना बीच दोस्रो चरणमा प्रतिस्पर्धा भयो। 2072मा भएको कांग्रेसको 13औं महाधिवेशनमा पनि देउवाले दोस्रो चरणमा सभापति जितेका थिए। रामचन्द्र पौडेल र कृष्ण सिटौलासँग प्रतिस्पर्धा गरेका उनलाई पहिलो चरणमा 8 मत पुगेको थियो। दोस्रो चरणमा सिटौलाको साथ पाएपछि पौडेललाई हराएर कांग्रेसको सभापति चुनेका हुन्। यो पटक पनि उनले दोस्रो चरणमा आफूसँग प्रतिस्पर्धा गरेका थिए। उम्मेद्वारको साथ पाए प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङले समर्थन गर्न साथ देउवाको जित सुनिश्चित जस्तै बनेको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसीको विरोध संसद भवन अगाडि झडप, तस्बिरमा पुरा घुइँचो लागिरहेको छ। दुई मोर्चा संगठन र 6 दलीय गठबन्धनले मंगलबार संसद भवन घेराउ गरेको छ। एमसीसीको विरोधमा विप्लव नेतृत्वको नेकपा सहितका 6 दल र मोर्चा संगठनले संसद भवन घेराउ गरेको हो। सो क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार संसद बैठक बोलाएकै समय पारेर संसद भवन घेराउ गरिएको हो। यस्तै तीन दलले मंसिर 27 गते नेपाल स्थित एमसीसी को कार्यालय घेराउ गरेको थियो भने 24 गते राजधानीमा माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेको थियो। संसद बैठकमा एमसीसी अनुमोदनका लागि प्रस्ताव जान सक्ने चर्काका बीच छ दलीय मोर्चा तातिएको हो। छ दलीय मोर्चामा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा लगायतका दल तथा मोर्चा संगठन रहेका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं। एमालेको बैठकमै जात्रा पदाधिकारी बाँच्ने अरू रमिता हेर्ने। एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनबाट अनुमोदन गराएर आफ्नै रोजाइमा 19 सदस्यीय पदाधिकारी टिम बनाएका छन्। तर पार्टीमा महत्वपूर्ण निर्णय गर्दा ओलीले पदाधिकारीहरूसँग कुनै छलफल गर्दैनन् भनी प्रमाण शनिबार भक्तपुर छर्लङ्गै देखिएको छ। महाधिवेशनपछि बसेको दोस्रो बैठकमा 10% केन्द्रीय सदस्य मनोनयन गर्ने, पोल्टी ब्युरो र स्थानीय कमिटी बनाउने, अन्य विभाग र अन्य सबै नेताको जिम्मेवारी तोक्ने कार्यसूची थियो। यही कार्यसूची अनुसार ओलीले सुरुमा पोल्टी ब्युरो सदस्यको नामावली पेश गरे। त्यसपछि स्थानीय कमिटिको नाम वाचन भयो अनि केन्द्रीय सदस्यहरू मनोनयन गरियो र अरू जिम्मेवारीहरू तय गरियो। कम्युनिस्ट पार्टीको प्रचलन अनुसार ओलीले केन्द्रीय कमिटिको बैठकमा प्रस्ताव पेश गर्नु पूर्व नै 19 सदस्यीय पदाधिकारीहरूको बैठक राख्नुपर्ने थियो। पदाधिकारीको तहमा एजेन्डाबारे छलफल र निर्णय भएपछि बल्ल ती एजेन्डाहरू केन्द्रीय कमिटिको बैठकमा प्रवेश गरिनुपर्ने एमालेका एक नेताले बताए। त्यसो गरिएको भए पदाधिकारीहरूले नै केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओली विरुद्ध बोल्नुपर्ने थिएन। शनिबार र आइतबार बसेको केन्द्रीय कमिटिको बैठकमा ओलीको प्रस्तावमाथि पदाधिकारीहरूले नै आलोचना गरे भने केन्द्रीय सदस्यहरू पदाधिकारीको झगडामा रमिते भएर बसे। बैठकपछि एक केन्द्रीय सदस्यले रातो पार्टीसँग भने केन्द्रीय कमिटिको बैठकमा अध्यक्षको प्रस्तावमाथि उपाध्यक्ष सुवाङ नेवाङले नै आपत्ति जनाएको बिल्कुलै सुहाएन। पदाधिकारीले नै त्यसरी बाजाबाज गर्ने भए माथि नै गरेको भए हुन्थ्यो, हामीलाई जात्रा किन देखाउनु। जब केपी ओलीले केन्द्रीय कमिटिमा मनोनयन गर्ने 10% सदस्यहरूको नाम पढेर सुनाए त्यसपछि उनीहरू विरुद्ध पदाधिकारी नै खनिए। ओलीको प्रस्तावमा असन्तुष्टि जनाउँदै उपाध्यक्ष सुवास नेवाङले भने सल्लाह भएन, थुप्रै मान्छेहरू छुटे, यस्तो गरेर हुँदैन, सल्लाह गरिएको भए हुन्थ्यो। उपाध्यक्ष नेवाङले आफ्नो जिल्ला इलाम केही छुट्याउने नहुने नाम केन्द्रीय कमिटिमा छुट्याएको भन्दै असन्तुष्टि पोखे। यद्यपि उनले आफूलाई रामबहादुर थापा भन्न तहको वरीयतामा राखिएकोमा भन्ने कुनै असन्तुष्ट प्रकट गरेनन्। ओलीको प्रस्तावमाथि उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले पनि आपत्ति जनाइन्। उनले बैठकमा भने न्याय भएन, छलफल र सल्लाह भएन, पार्टीभित्र विधान अनुसार मूल्याङ्कन परिपाटी अपनाउनु पर्छ। हिजो विधान थिएन तर आज विधान छ। अध्यक्ष कमरेडले छलफल सल्लाह गर्नु भएको भए सजिलो हुन्थ्यो। त्यसैगरी अर्का उपाध्यक्ष युवराज ग्याउलीले पनि ओलीको आलोचना गरे। मापदण्ड बनाएर निर्णय गरिएन, यो 19 जनाको टिम बसेर ओलीको प्रस्तावमाथि उपाध्यक्ष। त्यसैगरी अर्को उपाध्यक्ष युवराज ग्याउलीले पनि ओलीको आलोचना गरे। मापदण्ड बनाएर निर्णय गरिएन भने यो 19 जनाको टिम बसेर सल्लाह गरौं, रात दिन छलफल गरौं, संस्थागत निर्णय गरौं। ग्याउलीले बैठकमा भने छलफल गरिएन, समूहको नेतृत्वको आधारमा पार्टी चलाऊ, मेरो अनुरोध यही छ। अर्का उपाध्यक्ष सुरेन्द्र पाण्डेले चितवनका नेता कृष्ण भक्त पोखरेल र विजय सुवेदीको नाम छुटेकोमा आपत्ति जनाए। त्यस्तै सचिव गोकर्ण विष्टले पनि छुटेका मानिसहरूलाई समेत एक वरीयता निर्धारणमा मापदण्ड अपनाउन आग्रह गरे। यथापि ओलीले पूर्व सचिव भइसकेका गोकर्ण विष्ट र योगेश भट्टराई भन्दा आफ्ना विश्व पात्र रघुवीर महासेठलाई माथिल्लो वरीयतामा राखेरै छाडेका छन्। एमालेका नवनिर्वाचित उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि पदाधिकारी बैठकमा बोल्न नपाएको आक्रोश केन्द्रीय कमिटिको बैठकमा पोखे। उपमहासचिव गुरुङले बैठकमा भने यो विवेक छाडेर गरिएको निर्णय हो। आज पूर्व विवेकशील कोही पनि हुँदैन। हामी कसरी लिडरसिपको विकास गर्छौं भन्ने कुरा मुख्य हो, एउटा मापदण्ड भएन भन्ने हो। अब आउनु अर्को समाचारतर्फ लागौं। रामचन्द्र पौडेलको चियापानमा देउबा विरुद्ध नाराबाजी भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आयोजना गरेको चियापान कार्यक्रममा पुगेका प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको छ। मंगलबार बिहान 54 स्थित एक पार्टी प्लेसमा आयोजित चियापान समारोह स्थलमा देउबा प्रकाश साथ महाधिवेशन प्रतिनिधिहरूले उनीहरूलाई नाराबाजी विरुद्ध सुरु गरेका थिए। कार्यक्रममा होहल्ला भएपछि नेता पौडेलले भिडलाई हल्ला नगर्न बारम्बार अनुरोध गरे। तपाईहरूको यो हल्लाले आफ्नै उद्देश्य र आफैलाई क्षति पुर्याउने काम नगर्नुहोस्। नेता पौडेलले नेता कार्यकर्तालाई सम्बोधन गर्दै भने आफ्नो आग्रहलाई भिडले नटेरेपछि पौडेलले देउबालाई हात समातेर मञ्चसम्म ल्याएका थिए। कार्यक्रमका महामन्त्री प्रत्याशी डाक्टर मिनेन्द्र रिजालले पटक पटक हात जोडेर हल्ला नगर्न बिन्ती गरेका थिए। चियापान समारोहमा सभापतिका प्रत्याशी द्वय देउबा र शेखर कोइरालासँग वरिष्ठ नेता पौडेलले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा पौडेलले भने त्यो चियापान कार्यक्रम सम्मानको लागि हो, अपमान हुने काम नगर्नुहोस्। सोही कार्यक्रममा केही प्रतिनिधि तथा कार्यकर्ताहरूले रामचन्द्र पौडेललाई पनि मौन नबस्न भन्दै नाराबाजी गरेका थिए। अब आउनु अर्को समाचारतर्फ लागौं। मतगणना अपडेट, देउवालाई पछ्याउँदै शेखर। नेपाली कांग्रेसको सभापतिका लागि भएको निर्वाचनको मतगणनाले शेरबहादुर देउवाले सुरुवाती अग्रता लिएका छन्, तर उनलाई अर्को उम्मेद्वार शेखर कोइरालाले पछ्याइरहेका छन्। राष्ट्रिय सभागृहमा प्रदेश 2 बाट मतगणना सुरु भएको थियो। हालसम्म 60 मतको गणना भएको छ, जसमा देउवाले 288 मत पाएका छन् भने डाक्टर शेखर कोइरालाले 212 मत पाएका छन्। त्यस्तै प्रकाशमान सिंहले 42, विमलेन्द्र निधिले 39 र कल्याण गुरुङले 4 मत पाएका छन्। कांग्रेस 14 महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि आइतबार भएको मतदानमा 4669 मत खसेको थियो। अब आउनु अर्को समाचारतर्फ लागौं। महाधिवेशन प्रतिनिधिको हुटिङ र नाराबाजीपछि मञ्च छाडेर हिँडे रामचन्द्र पौडेल। कांग्रेसको निर्वाचन प्रक्रियामा सहभागी नभएका वरिष्ठ नेता रामचन्द्र पौडेलले महाधिवेशन सुरु प्रतिनिधिहरूका लागि चियापान कार्यक्रममा आयोजना गरेका थिए। लैनचौर बानक्वेटमा मंगलबार बिहान आयोजित चियापान कार्यक्रममा सम्बोधन गर्न मञ्चमा उक्लिएका उनी बीचमै हिँड्नु परेको छ। सभापतिका लागि चुनाव दोस्रो चरणमा पुगेको पछि महाधिवेशन प्रतिनिधिले शेखर बहादुर देउवा वा शेखर कोइरालामाथि एक रोज्नु चर्को दबाब दिएका थिए। हलमा उपस्थित महाधिवेशन प्रतिनिधिहरूले आफ्नै समूहका शेखरलाई पनि साथ नदिएको भन्दै आक्रोश पोखेका थिए। तर उनी भने मञ्चमा आफूले राजनीतिक इमान र निष्ठा नछाड्ने भन्दै कसैलाई नसघाउने अडान लिइरहे। उता फ्लोरमा उपस्थित महाधिवेशन प्रतिनिधिहरूको आक्रोश बढ्दै गएको थियो। त्यसपछि केही महाधिवेशन प्रतिनिधिहरू मञ्चमै उक्लिएर पौडेललाई दबाब दिएका थिए। आक्रोशित महाधिवेशन प्रतिनिधिहरू पौडेलको मौन विरुद्ध मञ्चमै उक्लिएर नाराबाजी गरेपछि पौडेललाई उनका सहयोगी र सुरक्षाकर्मीले त्यहाँबाट जोगाउँदै लगेका छन्। महाधिवेशनको मतदानमा पनि सहभागी नभएका पौडेलसँग इतर समूहका नेता कार्यकर्ता आक्रोशित छन्। कांग्रेसको संस्था पनि इतर समूहमा सहभागी नभएपछि सभापतिको दौडबाट बाहिरिएर घरमै बसेका उनी कुनै समूहमा खुलेनन्। कुनै समूहमा नखुलेका उनी सोमबारको मतदान प्रक्रियामा सहभागी भएनन्। पौडेलले सभापतिका उम्मेद्वार शेखर कोइरालालाई समर्थन हुने बताए पनि खुलेर भोट मागेर सघाउन सकिएन। अब आउनु अर्को समाचारतर्फ लागौं। कांग्रेस सभापतिका उम्मेद्वार 5 जनाले जितनन्, फेरि निर्वाचन हुने। नेपाली कांग्रेसको 14 महाधिवेशन अन्तर्गत सोमबार भएको निर्वाचनको परिणाम अनुसार सभापति पदमा कोही पनि निर्वाचित भएनन्। आइतबार बिहान सकिएको मतगणनामा सभापतिका उम्मेद्वार शेखर बहादुर देउवाले अरूले भन्दा बढी मत पाए पनि निर्वाचित हुन आवश्यक बहुमत जुटाउन सकेनन्। कांग्रेसको विधान अनुसार सभापतिका निर्वाचित हुन खसेको मतको बहुमत चाहिन्छ। उम्मेद्वारलाई विजयी हुन 2340 मत चाहिन्छ, तर सभापतिको उम्मेद्वार 5 जनाले बहुमत ल्याउन सकेनन्। सोमबार भएको मतदानमा 4669 महाधिवेशन प्रतिनिधिहरूले मत दिएका थिए। मतगणनामा देउवाले सुरुदेखि नै उग्रता लिए पनि देउवाले 2248 मत मात्र पाए। उनलाई सभापति निर्वाचित हुन 83 मत पुगेन। सभापतिका अरू उम्मेद्वारहरू क्रमशः डाक्टर शेखर कोइरालाले 1749 मत पाए, प्रकाशमान सिंहले 369, विमलेन्द्र निधिले 149 र कल्याण गुरुङले 20 मत प्राप्त गरेका छन्। अब शेखर बहादुर देउवा र शेखर कोइराला बीच पुनः निर्वाचन हुने पक्का भएको छ। पार्टीको निर्वाचन समितिका अनुसार आजै मतदान गर्ने तयारी भएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। नेपाल स्थित एमसीसीको कार्यालय घेराउ परेको छ। नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले एमसीसीको कार्यालय घेराउ गरेका छन्। सोमबार एमसीसी नेपालको कार्यालय दरबार मार्ग नेत्र विक्रम चन्द्र नेतृत्व।